मैले त्यही रक्षाको असुरक्षाको महसुस गरेर रक्षालाई चाहिँ ल्याउने कोसिस गरेको छुइनँ होइन। रक्षालाई एकदमै लुकाएर राखेका छौँ यो एपिसोडमा चाहिँ, किनभने सलिनमान जस्तो ह्यान्डसम हिरो चाहिँ यहाँ आउँदाखेरि होइन रक्षा जस्ता चाहिँ हिरोनीहरू जोगाउन गाह्रो हुन्छ नि त।
आजकलको प्रायः केटीहरूले चाहिँ नि लोकसेवा आयोगले जस्तै अनुभवीलाई विशेष ग्राह्यता भन्छ।
भद्रगोलसँग जोडेर नेपाली फिल्म इन्डस्ट्रीलाई भद्रगोल बनाउने विचार छ कि क्या?
छौँ आज हामीले भद्रगोलमय बनाउने। दुम्सी भन्ने थाहा छ?
थाहा छ।
यो कुरा त होइन, के भन्दै हुन्थ्यो जस्तो लाग्छ है। नेपाली भएर नेपाली सिनेमा नहेरेर के हेरिदिए हुन्थ्यो जस्तो लाग्छ।
Citizen FM 97.5 MHz, today's best tune.
सम्पूर्णलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
धन्यवाद सबै साथीहरूलाई।
ओके, अब काकु हुनुहुन्छ यतातिर, मेकअप नगर्दाखेरि काकु होइन जवानै हुनुहुन्छ, मेकअप गरेपछि यता काकु हो। त्यसै गरी खुपीका बाबु हुनुहुन्छ अनि जयन्ती हुनुहुन्छ। अहिले यहाँ
म पनि मेकअप नगरिकन बस्नुपर्ने रहेछ, कस्तो है।
मेकअप गरेपछि तपाईँ चिनिहाल्नुहुन्छ। ओके, सलिनमानजीलाई नै पहिला प्रश्न गर्नु पर्यो।
हजुर।
भद्रगोलमा आज खेल्न लाउनु भएको छ, यो यात्राले जुराइदियो तपाईँलाई, योभन्दा अगाडि हेर्ने गर्नुभएको थियो कि नै?
हजुर। हजुर, हेरेको छु एनटिभीमा।
हेर्नु भएको छ।
हजुर,
ओके, कतिको रमाइलो लाग्छ यो भद्रगोल हेर्दाखेरि तपाईँलाई?
एकदम रमाइलो छ, एकदमै जस्ट एन्टरटेन्ड अनि एकदमै राम्रो मेसेज पनि दिन्छ। हजुर, एकदम रमाइलो लाग्छ।
ओके, यो यात्रा म्युजिकल भ्लग भन्ने बित्तिकै घुम्ने एउटा भ्लग बनाउने खालको स्टोरी जहाँसम्म लाग्छ ट्रेलर हेर्दाखेरि, यो भद्रगोलमा चाहिँ के छ स्टोरी भन्न मिलेसम्मको डाइरेक्टर साहबले भन्नुहोस्।
यस्तो छ कि आज भनेको के बार हो? सोमबार होइन,
मङ्गल।
हिजो आइतबार हो, आज के बार हो?
आज सोमबार होइन। अब 4 दिन कुर्नुभयो भने भद्रगोलमै त्यो स्टोरी थाहा हुन्छ होइन। उहाँहरूलाई चाहिँ हामीले भद्रगोलकै स्टोरीमा रिलेट गरेका छौँ। उहाँको चाहिँ क्यारेक्टर जस्तो यात्रामा छ, हामीले ट्रेलरमा देखेअनुसार, फिल्म त मैले पनि हेरेको छुइनँ अरू के छ भनेर, ट्रेलरमा देखेअनुसार उहाँले जे क्यारेक्टर निर्वाह गर्नुभएको छ त्यही क्यारेक्टर भद्रगोलमा पनि गर्दै हुनुहुन्छ। त्यस कारणले चाहिँ यात्रा रिलेट नै छ यसचोटिको चाहिँ भद्रगोल भनौँ न, यात्रा भ्लग रिलेट छ।
ओके, राजाराम दाईको रोल चाहिँ के छ यसमा? यस्तो खालको अलिक निकै हँसाउनुहुन्छ तपाईँले, यहाँ कतिको हँसाउनुहुन्छ भद्रगोलमा?
अब भद्रगोलमा कति हँसाउँछु भन्ने कुरो अहिलेसम्म सुटिङ चाहिँ सिद्धिएको छैन। अब पुरा सुटिङ नसिद्धि थाहा हुँदैन होइन कति हँसाउँछु भनेर। फिल्मको क्यारेक्टर सोध्नुभयो भने चाहिँ त्यहाँ म एउटा होमस्टे चलाएर बसेको हुन्छु, अनि उहाँहरू सबै काठमाडौँबाट आएर म कहाँ बस्नुहुन्छ, अनि त्यहाँ मेरो आफ्नो रुल एन्ड रेगुलेसन हुन्छ त्यो होमस्टेको, त्यसैले उहाँहरूले फलो गरेर त्यहाँ मेरो होमस्टेमा बस्नुहुन्छ। क्यारेक्टर त्यस्तै छ।
ओके, भद्रगोलमा योभन्दा अगाडि देख्न पाइएको थिएन होला?
थिएन
थिएन, पहिलोपटकै हो।
के नजुरे नजुरे धेरैचोटि बोलाउनु भएको थियो हाम्रो अर्जुनजीले, सायदै जुड्याएको थिएन, यात्राले जुड्याइदियो। आज पहिलोचोटि हो यात्रामा। अनि अघि नै आएर भन्दै हुन्थ्यो दाइ अब कन्टिन्यू गर्नु पऱ्यो भन्नुभएको थियो। अनि मैले भाइ धोका हुन्छ, म किन फिल्ममा बाहिर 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 हुन्छु, तपाईँको सुटिङ भएर म बाहिर हुन्छु फेरि आउँछु भनेर नआउँदा धोका हुन्छ भनेको छु। अब त्यस्तै अनुकूल मिल्यो भने म आउँछु।
ओके, जस्तो भद्रगोलमा निकै हँसाउने खालका, यसो हेर्ने बित्तिकै हाँसो लाग्ने खालका, दाइलाई पनि त्यही हुन्छ, रियल तपाईँलाई हेर्ने बित्तिकै त दर्शक हाँस्नुहुन्छ, त्यस कारणले कन्टिन्यू लिन खोज्नु भएको थियो होला जहाँसम्म लाग्छ।
आजबाट कन्टिन्यू भएन, उहाँले मलाई अगाडि नै धेरै अगाडि भन्नुभएको थियो। अनि म त्यो बेला एउटा कारण के भने जिरे खुर्सानी खेल्थेँ, ब्रेक फेल खेल्थेँ। अनि मैले चाहिँ नि के भने यो धेरै टेलिभिजनमा अनुहार देखाउनु राम्रो हुँदैन, आइतबार पनि राजाराम, सोमबार नि राजाराम, मङ्गलबार नि राजाराम, बुधबार नि राजाराम गर्दा राम्रो हुँदैन, त्यसैले बरु अलिक पछि खेल्नुला भनेको थिएँ। त्यही मैले अहिले कुनै सिरियलमा त्यति गरिरहेको छैन। यो अहिले भद्रगोल चाहिँ अहिले फ्रेस हो मेरो लागि।
दाइलाई पछिल्लो समयमा चाहिँ त्यो नेपाली सिनेमाको ब्रह्मानन्दम पनि भन्दो रहेछ नि दाइ।
नाम राख्ने राख्दैछन्।
सबैभन्दा मनपर्ने भद्रगोलमा कुन लाग्छ तपाईँलाई क्यारेक्टर?
मलाई यो सबभन्दा रमाइलो त यो पाँडे र उसकै लाग्छ, के अरे जिग्रीको होइन।
जिग्री
त्यो उहाँहरूको क्यारेक्टरै यस्तो रमाइलो छ कि खालि ठग्ने ठग्ने ठग्ने, तर अब त्यो क्यारेक्टरले राम्रो पुण्यको काम गर्यो भने मरे नि सुहाउँदैन, उहाँहरूलाई गाली खानुहुन्छ। त्यसैले ठगेकै फिल्म त्यो क्यारेक्टर एकदम राम्रो छ। त्यो क्यारेक्टर पनि उहाँको त्यो भोइस चेन्ज, गेटअप सबै राम्रो छ, मजा लाग्छ।
ओके, अब कमलमणिको यसमा चलचित्रमा हुनुहुन्न नि फेरि तपाईँ त फेरि चलचित्र आइरहनुहुन्छ।
हजुर दाजु, हजुर म चलचित्रमा छैन होइन, यसमा छैन, तर अब भए जत्तिकै छ। दाइसँग हुँदा सलिमानसँगै हुँदाखेरि होइन, त्यो भएर सँगै भए जस्तै भएको छ होइन। दाइले अहिले भन्नुभयो नि जुन जस्तो चरित्रको कुरा, मजा लाग्छ, किनभने दाईको पनि अलिक बदमास चरित्र चाहिँ चलेको छ कि। दाईलाई मैले 15 गतेबाटै हेरेको हो होइन। दाईको त्यसमा पनि लगभग पाँडेकै खालको चरित्र हो त्यो होइन, लमीको चरित्र होइन।
लमीको थियो त्यसमा।
त्यो भएर त्यो सम्भवतः सबैभन्दा मजाको चरित्र हो दाईको। त्यो भएर बदमास चरित्रहरू चाहिँ अलिक बढी चल्दो रहेछ होइन दाई।
अलिकति उटपट्याङ गर्दा मान्छेलाई हेर्नेलाई नि रमाइलो हुन्छ।
त्यो भएर हाम्रो लागि त अहोभाग्य भन्छौँ हामी, किनभने दाई जस्तो सिनियर चाहिँ कलाकारसँग हामीले पछिल्लो पुस्ताका हामीले काम गर्न पाउनु भनेको त मजा हो होइन। त्यो भएर सँगै अब दाई यात्रामा पनि हुनुहुन्छ। योभन्दा अगाडिका धेरै चलचित्रहरूमा दाईले आफूलाई साँच्चै त्यो अब्बल साबित गरिसक्नु भएको छ। त्यो भएर सम्भवतः यात्रामा पनि दाजु अब्बलमै हुनुहुन्छ, सँगै सलिमान पनि सँगै हुनुहुन्छ होइन। यो यात्राले सबैलाई इन्टरटेन गराउँछ होला। हामीसँग अब अहिले भद्रगोलमा जोडिनु भएको छ, खास त्यो यात्राकै लागि हो। हामी पनि यात्रासँग भद्रगोलको यात्रा सुरु छ होइन। सम्भवतः सबैले यात्रासँग आफ्नो यात्रा पुरा गर्नुहुन्छ होला हलमा गएर भन्ने लाग्छ।
काकु जस्तो कि अब सलिना आउनु भएको छ होइन, रक्षा चाहिँ अब जिग्रीलाई जिम्मा लाउने कि सलिनलाई जिम्मा लाउने हो?
तपाईँले
आजको एपिसोडमा चाहिँ मैले त्यही रक्षाको असुरक्षाको महसुस गरेर रक्षालाई चाहिँ ल्याउने कोसिस गरेको छुइनँ होइन। रक्षालाई एकदमै लुकाएर राखेको छौँ यो एपिसोडमा चाहिँ, किनभने सलिनमान जस्तो ह्यान्डसम हिरो चाहिँ यहाँ आउँदाखेरि होइन, रक्षा जस्ता चाहिँ हिरोनीहरू जोगाउन गाह्रो हुन्छ नि त। मेरो त छोरी त्यसै पनि नाताले
त्यो सलिन त्योमाथि फेरि रक्षा फेरि अलिकति ह्यान्सी, अलिकति राम्रो देख्ने बित्तिकै ल रक्षा अलि त्यतैतिर ढल्किन्छ नि।
देख्ने बित्तिकै
त्यो भएर सलिनमानलाई देख्ने बित्तिकै रक्षा पछि पछि लागेर गएन भने त काकुको बिजोग हुन्छ होइन।
हामीले लुकाएकै हो रक्षालाई।
म चाहिँ सलिन मानजीसँग होइन, म चाहिँ अलिकति कस्तो भने अब आजकलको प्रायः केटीहरूले चाहिँ नि लोकसेवा आयोगले जस्तै अनुभवीलाई विशेष ग्राह्यता भन्ने त्यो गरेर मपट्टि होला कि भन्ने अलिकति शङ्का चाहिँ
होइन,
तर होइन, यस्तो हो,
मलाई थियो।
दाइको पनि डर मात्रै हो फेरि।
आजकलका केटीहरूले वृद्ध वृद्धाहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने शिक्षा सिकेका छन्।
फेरि यहाँ काकुको घर अगाडि नै छौँ, ज्वाइँ बनाउनु पर्ला है काकुले, होस् गर्नुहोस्
ए त्यही त, यहीँ भयो है।
राजालाई।
ओके सलिनजी, अब जस्तै कि आजको यो यात्रा तपाईँको कस्तो रह्यो, भद्रगोलको यात्रा अलिकति अनुभवहरू सेयर गरौँ। तपाईँले पहिलोपटक यो सायद सिरियल गर्दै हुनुहुन्छ होला सायद सम्भवतः, कस्तो रहँदो रहेछ ठुलो मुभी अथवा यो सानोमा, अनि यहाँका हाँस्य कलाकारहरूसँग तपाईँको काम गर्दा एक्सपिरियन्स अलिकति गरौँ।
हजुर, एकदमै खुसी लाग्दो लाग्यो, एकदमै रमाइलो लाग्यो। सबै हाँस्य कलाकारहरूसँग एकदमै हँसिलो समय बित्यो होइन, त्यो कारणले जस एकदमै रमाइलो चाहिँ फिल भइरहेछ।
ओके, जयन्तीलाई चाहिँ रक्षा जिम्मा लगाइदियो हुँदैन र काकु, किनकि आफ्नै गाउँको ठाउँको।
जयन्तीलाई रक्षा जिम्मा लगायो भने मैले पनि जयन्तीलाई पाल्नुपर्छ होला क्या, क्यारेक्टरको हिसाबले।
होइन, धेरैचोटि त्यो सुरसार पनि भएको हो, तर जयन्तीले पनि अब आँट गर्न पनि सकेन, काकुले पनि पाल्छ भनेर दिन नसके अवस्था पनि हो।
भातै खान नपाएर चाहिँ होइन, धानको भातकै लोभमा चाहिँ के अरे ससुराली घरमै बस्ला भन्ने डरले जयन्तीलाई चाहिँ मैले त्यति विचार नगरे हो क्या।
होइन, बस्दिएको भए त काकुलाई धेरै राम्रो पनि हुन्थ्यो, घर चाहिँ बस्त्या भएदेखि बुढेसकालमा पाल्छ भनेर, त्यही बस्दैन कि भन्ने डरले पनि होला काकुले।
ओके, जस्तो सलिमानको यो स्टाइल अनि कपालको स्टाइल विशेष गरी होइन, दुम्सीको काँडा जस्तो भनेर धेरैले कमेन्ट गर्नुहुन्छ होइन, तपाईँलाई कस्तो लाग्छ यसो हेर्दा? किनकि यो गाउँमा आउँदाखेरि यहाँ दुम्सीहरू धेरै भेटिन्छन्, कता कता ती दुम्सीहरू चढेर यस्तो भयो कि काकुले भन्नुहुन्छ पहिला?
सलिनमान दुम्सी भन्ने थाहा छ?
थाहा छ।
यो कुरा त होइन, तपाईँले के हाम्रो यो मुड्को भन्ज्याङमा चाहिँ हामी दुम्सी भन्न खोजेको के खासमा?
विशेष वास्तविक दुम्सी भेटिन्छ नि त।
वास्तविक दुम्सी त अब को, अब एकजना ऊ यात्राकै दुम्सी हुनुहुन्छ अरे क्या? होइन, त्यस्तो होइन, उहाँको चाहिँ यो स्टाइल हो। अहिलेको युथहरूले चाहिँ विशेष गरी एकदमै रुचाउनु भएको छ, जहाँसम्म म पनि युथ नै हुँ होइन, त्यसकारण हाम्रो पुस्ताले चाहिँ एकदमै रुचाएको छ उहाँको यो गेटअपदेखि लिएर उहाँको क्यारेक्टर। अनि त्यस पछाडि पर्सनली पनि उहाँको जुन क्यारेक्टर छ, अब आज दिनभरि काम गरिरहँदा अलिकति रिजर्भ टाइपको होइन, त्यति धेरै ठट्टा पनि नगर्ने, ठ्याक्क जे चाहिएको हो, जुन डायलग चाहिएको मनमनमा याद गरेर बस्नु हुँदो रहेछ क्यार होइन। हामीले भन्दाखेरि पनि याद गरे जस्तो लाग्दैन, तर ट्याक्क क्यामेरा अन भएपछि चाहिँ सरर डायलग बोल्नुहुन्छ होइन। त्यो एकदमै डिसिप्लिन लाग्यो, एकदमै राम्रो। अहिलेको न्यु कमरहरूमा चाहिँ जुन किसिमको चाहिँ भनौँ न सुसंस्कार चाहिने हो, त्यो पर्फेक्ट उहाँमा छ। ह्यान्डसम पनि हुनुहुन्छ, गुड लुकिङ हुनुहुन्छ, एक्टिङ राम्रो छ। त्यहाँमाथि पनि अब यस्तो भेटरन एक्टर राजाराम दाई हुनुहुन्छ। राजाराम दाई पनि भइसकेपछि फिल्म नराम्रो हुने भन्ने शङ्कै हुँदैन।
सलिनजी, जस्तै कि अघि तपाईँले केही सिनहरू चाहिँ भद्रगोलको हाम्रो पाँडे र हाम्रो चाहिँ नि जयन्तीसँगै गर्नुभयो होइन, त्यो टेक लिइरहँदाखेरि उहाँहरूलाई हेर्दाखेरि कमिक आर्ट, त्यो उहाँहरूलाई हेर्दाखेरि चाहिँ अनुहारमा कति कति हाँसो आयो अथवा के हुन्छ?
मलाई एकदमै हाँसो लाग्यो, किनभने अब सुरु सुरुमा त अब यत्तिकै टिभीमा युट्युबमा हेर्दाखेरि त होइन साँच्चीकै यस्तै नै हुनुहुन्छ कि जस्तो लाग्थ्यो कि सुरु सुरुमा त होइन, तर हुनुहुँदो रहेन रहेछ होइन। तर जे होस् उहाँहरूको त्यो एक्टिङ गर्दाखेरि नै अब जब आफूले मनमनैभित्र हाँस उठ्छ होइन, अब सुट भइरहेको बेलामा पनि हाँस उठिरहन्छ, त्यो पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ क्या।
तपाईँ त्यो आर्ट त्यो उहाँहरूको क्यारेक्टर घुस्यो तपाईँमा, त्यो अलिअलि त्यो उहाँले गर्नुभएको नकल चाहिँ आउँदो रहेछ।
अलि अब घुस्न त घुसे छैन होइन, तर अलिअलि आफूले पनि त्यस्तै बोल्न थाल्न गइरहेको छ क्या।
तर एउटा हाम्रो अभियान चाहिँ छ है फेरि भद्रगोल टिमको, नेपालका जति पनि ख्यातिप्राप्त कलाकारहरूलाई भद्रगोलको सदस्य बनाउने भन्ने अभियान छ होइन। त्यसमा हामी सफल भएको छौँ। आजदेखि राजाराम दाईलाई स्वागत गऱ्यौँ, त्यसै गरी अहिलेका युवा पुस्ताका ढुकढुकी सलिन मान, अनमोल पनि सायद बिस्तारै आउनुहुन्छ होला, मदन दाई हरिदाईहरूलाई पनि हामी एकदमै प्रतीक्षा गरेर बसिरहेछौँ हाम्रो परिवारसँग जोड्न। प्रदीप त हाम्रो रेगुलर कलाकार भइहाल्नुभयो होइन, त्यस कारणले यो जसिता पनि हाम्रो रेगुलर कलाकार जस्तै हुनुभयो।
जसिता
प्रायः सबै कलाकारहरूलाई भद्रगोल परिवारसँग जोडेर भद्रगोलको सबभन्दा ठुलो परिवार बनाउने हाम्रो एउटा अभियान छ, त्यसमा चाहिँ उहाँहरूलाई सदस्यता दिइसकेका छौँ आज हामीले।
भद्रगोलसँग जोडेर नेपाली फिल्म इन्डस्ट्रीलाई भद्रगोल बनाउने विचार छ कि क्या?
भद्रगोलमय बनाउने, जुनसुकै फिल्म हेर्दा पनि भद्रगोल जस्तो देखियोस् भनेर के।
ओके, सलिनजीलाई अझै जोडौँ न, भद्रगोलको जति क्यारेक्टर तपाईँलाई फेभरेट क्यारेक्टर चाहिँ को हो तपाईँको चाहिँ?
मलाई सबैको क्यारेक्टर मनपर्छ, सबैको आफ्नै छुट्टै छुट्टै पहिचान छ, सबैको आफ्नै आफ्नै अलिकति त्यो डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स छ क्या। सो लाइक सबैजना आफ्नो वेमा एकदम बेटर लाग्छ।
तपाईँलाई चाहिँ मानिलिनु भद्रगोलमा अफर गर्नुभयो कुनै क्यारेक्टर गर, उहाँ हटाउने भन्ने तपाईँ कुन चाहिँ गर्नुहुन्छ?
ओहो, मैले त कुनै पनि क्यारेक्टर गर्नै सक्दैन होला। मलाई अलिकति डिफ्रेन्ट नै गर्नु मन लाग्छ, अलिकति पाण्डे शर्माकै भनौँ न, अलिकति डिफ्रेन्ट पनि देखिन्छ नि त किनभने।
पाण्डे शर्मा,
ओके, भने पाँडे
पाण्डे शर्मा
हजुर।
राज हमाल दाइले राखिदिनु भएको नाम हो पाँडे शर्मा होइन। अहिले धेरैले चाहिँ जस्तो पाँडेको नाम चाहिँ किन चेन्ज भयो भनेर भन्नुहुन्छ होइन, नरनारायण पाँडेबाट पाँडे शर्मा कसरी भयो भन्नुहुन्छ। अब राजेश दाइले राखिदिइसकेपछि अब त्यसरी नै भयो भन्ने बुझ्नु पऱ्यो नि होइन।
त्यसरी नै बुझ्नु पर्यो। उहाँ मिडियाको साथीहरूलाई झन् धेरै थाहा छ कसरी हो हामीले भनिरहनु भन्दा नि, किन पाण्डेबाट पाँडे भयो, पाँडे शर्मा भयो भन्ने चाहिँ हामीलाई भन्दा उहाँहरूलाई बढी थाहा छ कि।
किन पाँडेबाट पाँडे शर्मा भयो भन्ने कुरा
योभन्दा अगाडि एउटा केस परेको थियो, त्यसले चेन्ज गर्नुभयो कि जस्तो लागिरहेको छ।
होइन, त्यो केसै चाहिँ ठ्याक्कै आधार त नहोला, तर संयोग पर्यो त्यस्तै नै।
सानो सानो।
सम्यक त्यस्तै त्यस्तै पर्यो।
मैले अझै फोकस गर्न चाहेँ सलिनजीसँगै के, सलिनजीले यदि पाँडेको गर्नुभयो भने कस्तो होला भन्ने कुरो मैले इमेजिनेसन गरेँ।
अब खै कस्तो होला, अब बुढो बुढो भन्दा दारी झिङ्गा पाल्नु पऱ्यो, त्यस्तो मजाले चाहिँ आउँदैन,
तपाईँको दारी मजाले आउँछ, दारी मजाले आउँछ नि होइन? मजाले आएन भने त गाह्रो छ नि त।
टाँस्ने हो
ताल्नुपर्छ।
टाँस्नु पऱ्यो अनि सेतो बनाउनु पऱ्यो है।
उहाँको माथिको कपाल काट्ने अनि दारीमा टाँस्ने कि?
माथिको कपाल परेन काट्नु, टोपी लाए पुग्छ।
ए अँ त्यो पनि होइन, कपाल काटेर दारी बनाउने कि।
होइन, दारीको लागि त चाहिन्छ नि त।
ओके,
डाइलग बोल्दाखेरि कसरी जान्छ होला त त्यसो भए सलिनजीको?
अब डायलग त अहिले गाह्रो होला मलाई, अहिले सक्दैन होला।
ओके, यतातिर हाम्रो जयन्ती के भन्नुहुन्छ?
आज भद्रगोलमा यात्रा टिमसँग काम गर्न पाइयो।
जयन्तलाई सोध्नु न एकचोटि, सलिन मानको जस्तो क्यारेक्टर गर्नु पऱ्यो भने के गर्ने?
होइन, सलिन मानको जस्तो त्यो क्यारेक्टर गर्नु पर्यो भने त म नै हिरो भइहालेँ नि।
ठ्याक्कै त्यस्तै हुनु पऱ्यो।
भद्रगोलमा जयन्तीको क्यारेक्टरै गर्नु नपर्दैन। अब उहाँ अब राजाराम दाई जस्तो कलाकारसँग काम गर्न पाइयो आज यात्रा टिमसँग, धेरै रमाइलो पनि भयो, खुसी पनि लाग्यो, एकदम खुसी लाग्यो।
अब चामलको भात खाएर हेर्न आउनलाई के भन्नुहुन्छ यात्रालाई?
अब चैत 29 गतेबाट यात्रा फिल्म लाग्दैछ हल हलमा। यात्रासँग हामी पनि सँगै यात्रा गरिरहेका छौँ। सबैले हल हलमा आएर चैत 29 गते यात्रा हेरिदिनु होला।
तपाईँको स्टाइलमा भन्नु पऱ्यो नि त त्यो त।
काका, चैत 29 गतेबाट सम्पूर्ण हलमा यात्रा फिल्म लाग्दैछ रे। तपाईँहरू सबैजना आउनुहोस् है, यात्रा फिल्म तपाईँ हामी सँगै बसेर हेर्नुपर्छ।
ओके, कमलमणि दाइ,
ओके, त्यस्तो जाओस् जाओस्।
यता गोपीजीले के भन्नुभयो, जस्तो भन्नुभयो जस्तो भने
ल, मैले भन्नु खोजेको तपाईँको छोरा जगल्टे कक्रोच बानलाई अहिले यहाँ देखिएन, कतै इलम गर्न पठाउनु भएको हो कि के हो भनेर यहाँ बुझ्न खोजिरहेको थिएँ मैले।
होइन, उहाँ आफ्नो काममै व्यस्त हुनुहुन्छ होला, त्यो भएर पनि नदेख्नु भएको हो। हुन त
त्यस्तो अब सलिन मान एउटा राम्रो काम गरिरहनु भएको छ, फिल्म खेलिरहनु भएको छ, तपाईँको बानलाई के भन्नुहुन्छ उहाँ जस्तै बनोस् भनेर तपाईँको सन्देश दिनुहोस् न।
होइन, त्यो त हरेक बाहरूको चाहना हुन्छ कि आफ्नो छोरो हरेक चिजमा सक्षम होस् भन्ने होइन। जस्तो सलिन मानको बाआमाले पनि मेरो छोरो चाहिँ प्रगति होस्, सक्सेस होस्, राम्रो होस् भन्ने नै चाहनुहुन्छ। मलाई पनि त्यो कक्रोचे बानले त्यसरी नै चाहिँ सक्सेस भइदिएदेखि अथवा राम्रो काम गरिदिएदेखि हुन्थ्यो भन्ने लाग्छ। तर अब सधैँ जिग्री भान्जाको पछि कुदेको छ होइन, त्यसले खासै केही गर्ला जस्तो चाहिँ लाग्दैन। त्यसले अझै केही गर्यो भने कपाल चाहिँ सम्हालेर राखिरहेको छ, त्यति मात्र हो होइन। त्यो भएर त्यही हो, अहिले पनि काममा होला कतै।
ओके, जस्तो चैत 29 गतेबाट आउने यात्राका लागि र सलिन मान्छेलाई हेरेर खुबीका बाबुले केही भनिदिनुहोस् न।
ल ए है लु, यति राम्रो मान्छेले फिल्म गर्नुभएको छ, सँगै हाम्रो अग्रज कलाकार पनि हुनुहुन्छ, के त भन्दाखेरि आखिरमा हो नि त। चैत 29 गते यात्रा भन्ने चलचित्र आउँदैछ, हलमा गएर हामी सबैले यात्रा गर्नु पर्यो नि, के कसो हो?
यो विषयमा काकुले चाहिँ रक्षालाई लानुहुन्छ कि नै हलमा?
रक्षालाई जिग्रीले लैजाला भन्ने डर भइसक्यो, मैले भन्दा पहिले नै हलमा लिएर जाला भन्ने होइन। म पनि जाने अनि जिग्री र रक्षा पनि डेटिङ चाहिँ हलमा गयो भने भेट होला कि भन्ने चाहिँ डर छ, सँगै भेट होला भन्ने कि
के त अनि के त?
के भन्दै हुन्थ्यो जस्तो लाग्छ। नेपाली भएर नेपाली सिनेमा नहेरेर के हेरिदिए हुन्थ्यो जस्तो लाग्छ। चैत्र 29 गते कतै जाने होइन ज्यामा दूतहरू, यात्रा फिल्म हेर्न जाने कि कसो खुपीका बाउ?
ए है त्यसै हो नि।
ओके,
ओके, अब यात्राको टिमबाट भद्रगोललाई के छ स्पेसल मेसेज तपाईँहरूले केही छ?
चाबी छोडेको थिएँ, एकछिन पाइलटले माथि कुदा कुदाइ गरे यार, के गर्ने अब,
अब भद्रगोल टिमलाई एकदमै thank you भन्न चाहन्छु।
भन्दै गर्दा हुन्छ,
तपाईँहरूले उहाँ हाम्रो यात्रा टिमलाई स्वागत गर्नुभयो तपाईँहरूको सोमा होइन, एकदमै खुसी छौँ। तपाईँहरूसँग काम गर्दाखेरि एकदमै रमाइलो लाग्यो, एकदमै एक्साइटमेन्ट फिल भयो। सो एकदमै खुसी लाग्यो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
किनै हालिन्छ होइन। त्यो उहाँहरूले डिस्ट्रिब्युट गर्नुभएको छ क्या।
त्यति चाहिँ खोल्नु होला।
अब कस्तो हुन्छ भने यो फिल्म रिलिजभन्दा अलिकति अगाडि चाहिँ एकदमै चापाचाप प्रेसर हुन्छ, कहाँ जाने कता जाने कतिवटा प्रोग्रामहरू एटेन्ड गर्ने, त्यसरी सायद डिस्ट्रिब्युसन गर्नुभयो जस्तो लाग्छ होइन।
त्यो पनि हो, सलुन पनि पब्लिसिटीकै क्रममा आउँदैछ। अरू आर्टिस्टहरू पनि अहिले चाहिँ इन्टरभ्यूहरूमा बिजी छन् पब्लिसिटीकै कारणले।
त्यसमा पनि
अहिले चाहिँ यहाँ सलिन र मल्लिकाजी आउनुभएको छ। मल्लिकाजी पनि उहाँको सुटिङ सकेर।
ए उहाँ आउनु भएको थियो, मैले त भेटिनँ नि त फेरि।
मल्लिकाजीको चाहिँ सर्ट सकेर जानुभयो, उहाँको चाहिँ बाहिर जाने काम भएर। अब यो आफैमा जस्तो केशव भट्टराई जस्तो दिग्गज एउटा चलचित्रमा एउटा लामो अनुभव उहाँले एज अ मेकर पनि अनुभव सँगालिसक्नु भएको छ, कसरी नेपाली चलचित्रलाई सफल बनाउने भन्ने सायद उहाँबाट अरूले सिक्नुपर्छ। त्यसकारण त्यस अर्थमा पनि यात्रा चाहिँ साँच्चै सफल हुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
ओके दाइ, राजा दाइ, अब तपाईँले भद्रगोललाई केही स्पेसल भन्न केही छ अनि आफ्नो सिनेमाको बारेमा पनि बताइदिनु दाइ।
अब अहिले के छ भनेदेखि नेपाली फिल्म इन्डस्ट्री जब फिल्म निर्माण भएपछि यसको प्रमोसनका विभिन्न पाटोहरू चेन्ज हुँदै आएको छ। पहिला पहिला रेडियोमा अनि टेलिभिजनमा दिए पुग्थ्यो, अनि हप्ताको एक दुईचोटि न्युज पेपरमा दिए पुग्थ्यो। तर अहिले जमाना चेन्ज भइसक्यो। अब धेरैजसो मान्छेहरूले अहिले टेलिभिजनभन्दा पनि अनलाइनमा हेर्ने परिपाटी धेरै बढेको छ। त्यसले गर्दा आज सबै यतिका साथीहरू आउनुभएको छ अनलाइन मिडियाबाट, तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। यात्रा चलचित्रको प्रमोसनको लागि यत्रो दिनभरि तपाईँहरू यहाँ बसिदिनु भयो। यसको लागि भद्रगोल टिमलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। यो हाम्रो प्रमोसनको लागि उहाँहरूले ठुलो हेल्प गर्नुभएको हो। र फिल्मको बारेमा भन्नुपर्दाखेरि फिल्म अति उत्कृष्ट फिल्म बनेको छ। यो दुःख पनि अति पाएको छ यो चलचित्रमा काम गर्ने प्राविधिकदेखि लिएर कलाकारहरूले। समय पनि अति लामो लाग्यो, किनभने मौसमको कारणले गर्दाखेरि। जस्तो मेरो सुटिङ जति सबै सोलुखुम्बुमा भएको थियो। सोलुखुम्बुमा होल टिमको टार्गेट चाहिँ नि 10 दिनमा सिद्ध्याउने भन्ने थियो, त्यो मात्रै मेरो 5 दिनमा सिद्ध्याउने भन्ने थियो। तर कस्तो भइदियो भने पानीले जब सेट रेडी भएर एउटा टेक लिउँ भन्यो अनि पानी आइदिने, रातभरि रातभरि पानी पर्दिने। त्यसले गर्दा म 5 दिन बस्छु भनेर आएको मान्छे 10 दिन बसेँ। अनि होल युनिट 10 दिनमा सिद्ध्याउने भनेको 32 दिन बस्नुभयो। त्यसले गर्दाखेरि युनिटको खर्च पनि एकदमै हाई भयो। तर लोकेसन अति राम्रो, सोलुखुम्बुको जुनबेसी भन्ने गाउँमा गऱ्यौँ। धेरैले दुःख गर्नुभएको छ डाइरेक्टरहरूले। फेरि डाइरेक्टर साहब पनि उहाँको फुल फ्लेजेड यो डाइरेक्सन चाहिँ पहिलो हो, तर योभन्दा अगाडि उहाँले एसिस्टेन्ट डाइरेक्टरको रूपमा धेरै फिल्ममा गरिसक्नु भएको छ, एकदम अनुभवी सम्राट शाक्यजी उहाँ भयो। अब उहाँको कथा भयो, सबैले राम्रो गर्नुभएको छ। चलचित्र उत्कृष्ट बनेको छ, अति राम्रो बनेको छ, दृश्यहरू पनि त्यस्तै राम्रो छन्। अनि अर्को एउटा मलाई ताजुब लागेको छ के भने मेरो धेरैजनासँग पहिलोचोटि हो, सलिन मान्जीसँग पनि पहिलोचोटि, अनि यसको नायिका मल्लिका महत उसँग होइन, अब अरूसँग पनि मेरो सबैसँग पहिलो हो। तर म एउटा जिल्ला के पऱ्यो भने मैले अब नयाँ आर्टिस्ट हो, ठिकै होला, उहाँको त पहिला पनि भइसकेको थियो। अनि नयाँ हिरोइनहरूसँग गर्दाखेरि एभरेजमा गर्छ होला अभिनय, ठिकै होला भन्ने एउटा दिमागमा थियो। तर जब मेरो र मल्लिकाको सिन आयो, म जिल परेँ। त्यो मल्लिकाको अभिनय हेरेर मैले यो चिज टेलिभिजन इन्टरभ्यूहरू पनि भनेको छु। उसले एउटा अन्धको रोल गरेको छ, उसले मसँग एउटा डायलग रोएर बोल्नुपर्ने थियो। यस्तो मिठो गर्यो कि उसले त्यसमा ग्लिसरिन लगाएन, नेचुरल आँसु बरेर झार त्यस्तोसँग डुबेर गर्दो रहेछ। म त जिल्लो परेँ, नयाँ आर्टिस्टले यस्तो माझिएको गर्दाखेरि सबै आर्टिस्टहरूको अभिनय त्यस्तै छ। त्यसैले अब सम्पूर्ण दर्शकहरूलाई तपाईँहरूले अब फिल्म त तयार भयो, सबै अब तपाईँहरूकै हातमा छ, आएर हेरिदिनुहोस्। तपाईँले हेरिदिनु भयो भने भविष्यमा फेरि राम्रो राम्रो फिल्म बनाउन सकिन्छ। अब होइन भने कोठामा गएर तालसा मारेर बसे हुन्छ।
धन्यवाद यहाँहरू सबैजना।
Okay, thank you so much तपाईँलाई।
हस्, thank you.
हस्, thank you.
Citizen FM 97.5 MHz, today's best tune.